안녕하세요. 네, 오늘은 14과 आज चाहिँ 14 च्याप्टर, 14 च्याप्टरमा छ खिलछातगी। खिलछातगी भनेको बाटो खोज्ने भन्ने कुराहरू है, बाटो खोज्ने विषयमा छ। अब यहाँ छ 이 근처에 약국이 있어요. यो नजिकै चाहिँ औषधि पसल छ भनेर भन्दाखेरि 네 사거리에서 오른쪽으로 가세요. यो चोकबाट चाहिँ त्यता दाहिनेतिर जानुहोस् भनेर यो कन्भर्सेसनहरूमा छ। ल अब हेर मुनपमा हेऱ्यो भने पहिलोमा के छ रोउरो फाङयाङ दिशा, अनि अर्को चाहिँ सेयो उसेयो भनेको नुहोस् भन्ने कुरा। ल अब अर्कोमा हेऱ्यो भने अउई मिनिङ चाहिँ के सम्बन्धी भन्यो भन्दा विची वा फाङयाङ भनेको विची लोकेसन र फाङयाङ भनेको दिशा है, लोकेसन र दिशाको बारेमा। त्यसपछि अर्कोमा हेऱ्यो भने चाहिँ इदोङ दोङसा भनेको चलायमान क्रियाहरू है, चलायमान क्रिया। त्यसपछि मुनवा वा छङ्बोमा हेऱ्यो भने चाहिँ थोरोम्यङ छुसो भनेको थोरोम्यङ बाटोको नामसँगको ठेगाना भनेर भनेको छ। ल हुन्छ, अब हाक्सुप मुख्य हो पढाइको उद्देश्यमा हेऱ्यो भने चाहिँ यो च्याप्टरले बुझाउन खोजेको हामीलाई कुरा चाहिँ के हो भने वि치वा फाङयाङे थे मुदको थेदापाल सुद्धा लोकेसन र दिशाको बारेमा चाहिँ सोध्ने र त्यसको बारेमा एन्सर गर्न सक्ने। यो तल दोस्रोमा चाहिँ म्यङन्यङ मुन्जाङल भनेको प्रश्नवाचक वाक्यलाई चाहिँ प्रयोग गरेर थारुन सारामेगे अरू मान्छेलाई चाहिँ छिसिहाल सिद्धा भनेको निर्देशन गर्न सकिन्छ, निर्देशन दिन सकिन्छ भन्ने यो पढाइको उद्देश्य चाहिँ त्यो छ हाक्सुक मुख्य। ल अब हामी हेरौँ तल अविलमा हेऱ्यो भने विची वा फाङयाङ लोकेसन र दिशाको बारेमा छ। अब हेरौँ के के मिनिङहरू रहेछ हामी हेर्नेछौँ। उइजा उइए, उइ भनेको माथि है, उइ माथि, आरे अथवा मिथ भनेको तल, उइजा आरे उइजा मिथ भनेको छ। आप भनेको अगाडि, खनमुल आप भवनको अगाडि, थुई भनेको पछाडि, खनमुल थुई भवनको पछाडि। अब आन भनेको भित्र, खनमुल आन भवनभित्र के हो औषधि पसल। अब यो खनमुल फाक भवनको बाहिर है। अब यहाँनिर खनमुल यफ भवनको छेउ, खनमुल साई भवनको बिच साई। त्यसपछि आएर वेनचोक, यो भवनको वेनचोक देब्रेतिर, यो ओरुनचोक दाहिनेतिर है। अब त्यसपछि खन्नफ्यन माजुनफ्यन भनेको चाहिँ पारिपट्टि यो बाटो भयो, यसको खन्नफ्यन अथवा माजुनफ्यन आमान्य सामान्य है त। ल त्यो भयो। अब यहाँ तल छ इचोक भनेको यतातिर, त्यसपछि छचोक भनेको त्यतातिर, खुचोक भनेको ऊ त्यतातिर होइन, त्यतातिर, छ चोक गऱ्यो भने ऊ त्यतातिर, खुचोक गऱ्यो भने चाहिँ त्यतातिर, अनुचोक भन्यो भने कतातिर है, छुङ भनेको तल्ला। ल यता हेऱ्यो भने विची म्यङसानुन खिजुनी थेनुन सामुल थुए होन्दा भनेको यो चाहिँ स्थान जनाउने म्यङसा हुन्छ नि, ठाउँ जनाउने त्यो मिनिङहरूको आधारमा चाहिँ खिजुनी आधारित थेनुन आधार हुने सामुल थुए होन्दा भनेको कुनै वस्तु चाहिँ के अरे पछि आउँछ अरे। जस्तै उइजा उइ, उइजाको माथि होइन त, खनमुल आप भवनको अघि होइन, त्यही भनेको छ। अब यो उइची म्यङसा भनेको स्थान जनाउने कुराको आधारमा हुने सामुल भनेको सामानहरू चाहिँ थुए भन्दा पछाडि आउँछ भनेर भनेको छ। जस्तै उइजा उइ खाबाङ, खनमुल आप छादोङछा, यस्तो भन्न खोजेको कुरा है त। ल अब हामी एकचोटि ताराशय गर्नेछौँ। ताराशय उइ आरे मित, आरे मित, आप थुई आन फाक यप साई वेनचोक ओरुनचोक खन्नफ्यन माजुनफ्यन, खन्नफ्यन माजुनफ्यन, इचोक खुचोक छचोक अनुचोक छुङ। ल यो मिनिङ कण्ठ भइसकेपछि केही गाह्रो नै हुँदैन हामीलाई यो तलको यन्सुप गर्नलाई। ल हामी तलको यन्सुपलाई हामी एकचोटि हेर्नेछौँ। खुरिमुल फोगो फोगिवा खाची थेवारू वानसाङ हाँस्य पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेरौँ, छादोङछागा अदिए इस्सयो, गाडी कहाँ छ त भनेर भन्दा यो भवनको अगाडि, खनमुल आफे इस्सयो भवनको अगाडिमा छ। त्यसो भए फ्यङवनी अदिए इस्सयो, फ्यङवन कता छ त? फ्यङवन भनेपछि 약국को अगाडि हैन, 약국 건너편에 있어요. 건너편에 있어요. ल त्यसो भए 건너편 맞은편 पनि भन्न मिल्छ है। 약국이 어디에 있어요 भनेको छ। यो 약국 कहाँ छ भनेर भन्दा 건물 안에 있어요. भवनभित्रमा छ। अब 가방이 어디에 있어요? 의자, 의자 कहाँ छ? 밑에 हैन, 의자 밑에 गरे पनि हुन्छ, 아래 लेखे हुन्छ, 아래 있어요. ल लेखिसकेपछि पढ्न पनि पर्यो है, तारासेन गर्नु पर्यो। ल तारासे हो। 자동차가 어디에 있어요? 건물 앞에 있어요. 병원이 어디에 있어요? 약국 건너편에 있어요. 약국이 어디에 있어요? 건물 안에 있어요. 가방이 어디에 있어요? 의자 아래에 있어요. ल हुन्छ। अब हेरौँ यहाँनिर 문법मा के भनेको छ। 문법मा 로 भनेको ले, मा, तिर, द्वारा। अगाडि नै आइसक्यो। अगाडि केसँग सम्बन्धित थियो होला। यहाँ चाहिँ फाङ्याङ भनेको दिशा, दिशा जनाउने कतातिर भन्ने कुरा होइन, पूर्व पश्चिम उत्तर दक्षिण दायाँ बायाँ भन्ने कुराहरू हो। जस्तै यहाँनिर हेरौँ, रो उरोगा छाङ्सो म्यङसावा ख्यलापाय भनेको कुनै ठाउँ स्थान जनाउने म्यङसासँग चाहिँ जोडिएर ह्यङुए फाङ्याङिना भनेको ह्यङुई क्रियाकलाप होइन त, अवस्थाको दिशालाई चाहिँ मोक्चकजिरुल दिशा अथवा क्रियाकलापको त्यो दिशा अथवा मोक्चकजी उद्देश्यलाई चाहिँ जनाउँछ, नाथानेन्दा जनाउँछ भनेर भनेको छ। ल हुन्छ। यस्तै गरेर यहाँ अब दिएको छ फाचिम आयो भने उरो, छैन भने रो। जस्तै ओरुनचोकमा फाचिम छ उरो जरो ओरुनचोक रो दाहिनेतिरमा होइन। अब रो रिउल भाचिममा आयो भने रो मात्रै हुन्छ। जस्तै आरे रो फाचिम छैन रो, या सौलमा फाचिम छ रो जोडेर सौल्लो होइन। अब यसलाई उच्चारण चाहिँ सौल्लो हुन्छ। ल अब यहाँनिर भनेको छ यगिएस ओरुनचोगुरो खाया हो, यहाँबाट चाहिँ कतातिर दाहिनेतिरमा चाहिँ जानुपर्छ। त्योभन्दा तल माधु सिनुन अदिरो खास्सयो, माधुजी चाहिँ कहाँमा गयो, कतातिर गयो भनेर भन्दा तल भने फेरि तल चर्को यी खिचानुन सौल्लो खायो, यो ट्रेन चाहिँ सौलमा जान्छ, सौलतिर जान्छ, सौलमा जान्छ। ल यतापट्टि चाहिँ के भनेको छ एकचोटि हेरौँ। ल अब यहाँ हेऱ्यो भने रोरोगा खुच्छे म्यङसाए भनेको छ। खुच्छे भनेको विस्तृत रूपमा भनेर खुच्छे जगुरो पढेको छ नि होइन, विस्तृत रूपमा, अथवा यहाँनिर चाहिँ विस्तृत भनेको ठोस, ठोस वस्तु होइन, ठोस वस्तु जनाउने नाम म्यङसामा पुचिम्यन टाँस्यो भने चाहिँ त्यसले चाहिँ के त सुदान, माध्यम, फाङबब, तरिका, थोगु, औजार, छेर्यो, सामग्री भएको कुरालाई चाहिँ नाथानेन्दा जनाउँछ भनेको छ। जस्तै फिज्जारुरो, फिज्जारुले फादागुल सुरयो, भुइँ चाहिँ के गर्छ बढाल्छ भनेको कुन केही सामानले को कुरा। जस्तै छाजङ्गरो केले साइकलले के गर्छ छुल्थैगुने हो, काममा जाने आउने गर्छ भन्ने कुरा है। ल हुन्छ। अब हेरौँ यहाँनिर मान्दन गसे थोङ्गुरामी आशय हो, मिल्ने कुरामा चाहिँ गोलो लगाउनुहोस् भनेको छ। अब यो त केही नै होइन, फाचिम छ भने उरो, छैन भने रो। अब यहाँ नहेरिकन हामीले डाइरेक्ट यहाँनिरबाट जस्तै चोगुरो यो हुन्छ, ओछुङ्गुरो यो हो, सिल रिउल भाचीमा आयो भने रो, आन नुरो, आरे रो, 여기에서 왼쪽 गुरो। ल अब यति गरिसकेपछि अब पहिला हेरेर सेन्टेन्सलाई हामी बुझ्ने कोसिस गर्छौँ। निचानान सिनुन, यो मैले किन गरेँ, फाचिम छ भने उरो, छैन भने रो, रिउल भाचीमा आयो भने रो लाग्छ है, उरो लाग्दैन रिउल भाचीमा चाहिँ। निचानान सिनुन अनु चोगुरो खासयो, कतातिर जानुभयो? निचानानजी चाहिँ कतातिर जानुभयो भन्ने क्वेसन। 2 नम्बर माधु सिनुन ओचुङरो खासयो, माधुजी चाहिँ 5 तलामा जानुभयो। 3 नम्बर 지금 사무실로 가야 돼요. अहिले चाहिँ सामुसिलमा जानुपर्छ। फेरि 4 नम्बर, 기숙사 안으로 가야 돼요. होस्टेलभित्रमा चाहिँ जानुपर्छ। 칼로 씨는 아래로 갔어요. खाल्लोजी चाहिँ तलमा जानुभयो। 부엉 방은, फुवाङजीको कोठा चाहिँ 여기에서 왼쪽으로 가야 돼요. यहाँबाट देब्रेतिरमा चाहिँ जानुपर्छ भनेर भनेको छ है त। ल 따라하세요. मेरो पछि पछि। 니찬한 씨는 어느 쪽으로 갔어요? 마두 씨는 5층으로 갔어요. 지금 사무실로 가야 돼요. 따라하세요. 기숙사 안으로 가야 돼요. 칼로 씨는 아래로 갔어요. 부엉씨 방은 여기에서 왼쪽으로 가야 돼요. है त। ल हुन्छ। अब यस्तै गरेर तल हेरौँ हामी यहाँ 2मा 포기와 같이 대화해 보세요. उदाहरण जस्तै कुराकानी गरेर हेर्नुहोस्। 어디로 가야 해요? कता जानुपर्छ? यो दाहिनेतिर छ। 오른쪽으로 가야 돼요. जानुपर्छ। अब यो क्वेसन त एउटै हो। 어디로 가야 돼요 भनेर भन्दा अब के त? 위로, 위로 가야 돼요. ल 2 नम्बरमा अब 오른쪽 왼쪽, त्यसो भए 왼쪽으로 가야 돼요. 가야 돼요. अब 3 नम्बरमा हेरौँ। यो के त? यो यसलाई भन्छ आफुरो, आफुरो खाया 돼요. यो के त? 뒤로 가야 돼요. ल यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। 따라하세요. 어디로 가야 돼요? 오른쪽으로 가야 돼요. 1번 어디로 가야 돼요? 위로 가야 돼요. 2번 어디로 가야 돼요? 왼쪽으로 가야 돼요. 3번 어디로 가야 돼요? 앞으로 가야 돼요. 4번 어디로 가야 돼요? 뒤로 가야 돼요. ल 대화 1 कुराकानी 1मा हेरौँ के भनेर यहाँ दुईजनाको कन्भर्सेसन छ, भेटेर यहाँ कुरा गरेर छ। खाल्लो र वाङमिन दुईजना कुराकानी छ। खाल्लोले भन्छ वाङमिनसी 어디 가요? वाङमिनजी कहाँ जाने हो तपाईँ? बाटोमा भेटेको छ भर्याङमा, कहाँ जाने हो भनेर भन्दाखेरि वाङमिनले भन्छ माधुसी फाङे खायो, माधुजीको कोठामा जाने हो। माधुसी फाङुन 어디에 있어요? माधुजीको रुम चाहिँ कहाँ हो त भनेर भन्दा माधुसी फाङुन 휴게실 옆에 있어요. 휴게실को अगाडिमा छ, रेस्टरुमको अगाडिमा 휴게실 आराम गर्ने कोठा हैन, बैठक रुमको अगाडि छ। 2층으로 가야 돼요. दोस्रो तल्लामा चाहिँ जानुपर्छ भनेर भनेको छ। अनि वाङमिनले भन्छ 고마워요, धन्यवाद भनेर भनेको छ है त। ल फेरि 따라하세요. 왕미씨 어디 가요? 마두씨 방에 가요. 마두씨 방은 어디에 있어요? 마두씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요. 고마워요. धन्यवाद भनेको छ। वाङमी चाहिँ अब माधुजीकोलाई भेट्न आएर रहेछ, माधुजीको रुम चाहिँ थाहा छैन रहेछ, अनि खाल्लोले चाहिँ त्यो पनि बताइदिएको छ है त। ल हुन्छ, यहाँनिर दिएको कुरालाई 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। अब यसलाई यसरी कुराकानी कन्भर्सेसन बनाएको छ। एकचोटि हेरौँ के छ। 어디에 가요 भनेर भन्दा 휴게실 हैन, 휴게실 어디에 가요 भनेर कहाँ जाने हो भनेर भन्दा थियान्सी फाङे खायो, थियान्सीको रुममा जाने रे। थियान्सी फाङुन 어디에 있어요? थियान्सीको रुम चाहिँ कहाँ छ भनेको छ। अब यो चाहिँ आफैले बनाउनु पर्यो यति चाहिँ, त्यसपछि यहाँनिर भएको कुरालाई लिनु पर्यो। थियान्सी फाङुन 휴게실 건너편에 있어요. 왼쪽으로 가야 돼요. देब्रेतिरमा चाहिँ जानुपर्छ। त्यसो भए अब हामीले पनि बनाउनु पर्यो। 어디에 가요? क्वेसन त त्यही हो। 어디에 가요? कहाँमा जाने हो भनेर भन्दाखेरि अब यो यहाँ चाहिँ ध्यान भने त्यही नाम राख्नु हुन्छ। अनि हामी चाहिँ रियान राखौँ न। रियान्सी फाङ्गे खायो। रियान्सी फाङ्गे खायो। रियान्सी फाङ्गुन 어디에 있어요? 어디에 있어요? गरेर क्वेसन मार्क गरेपछि अनि फेरि ना अब कहाँनिर यहाँनिर भएको कुरा लेख्ने। रिहान्सी फाङ्गुन कहाँ छ? खेदान यप, खेदान 옆에 있어요. 계단 옆에 있어요. अब कहाँ जाने त? 오른쪽। यहाँबाट चाहिँ 오른쪽으로 가세요. 가야 돼요. 가세요 भने पनि केही फरक पर्दैन, खाया 돼요. ल हुन्छ, माथिबाट 따라하세요. 어디에 가요? 티안시 방에 가요. 티안시 방은 어디에 있어요? 티안시 방은 휴게실 건너편에 있어요. 왼쪽으로 가야 돼요. ल यस्तै गरेर अर्को हो। 따라하세요. 어디에 가요? 리안시 방에 가요. 리안시 방은 어디에 있어요? 리안시 방은 계단 옆에 있어요. 오른쪽으로 가야 돼요. ल हुन्छ, यसरी लेखेर लेखिसकेपछि फेरि तपाईँहरू चाहिँ तारासे नि गर्नुभयो, तर अब फेरि दुई तिनचोटि चाहिँ आफूले पढ्ने बानी चाहिँ गर्नुहोला। ल अविमा हेरौँ, अवि दुईमा हेऱ्यो भने इदोङ दोङसा भनेको चलायमान क्रियाहरू है, यो इक्जाममा पनि धेरै आएको कुराहरू हो, त्यही भएर राम्रोसँग याद गरौँ। नेर्य खादा भनेको दुईजना माथि छ भने तल झर्नुलाई नेर्य खादा। अब एकजना तल बसेर माथिको मान्छे आएको छ भने नेर ओदा, तल आउनु। अब तल बसेर दुईजना, अब एकजना माथि जाँदैछ भने ओल्ला खादा, माथि बसेर तलको मान्छे आउँदैछ भने ओल्ला ओदा है। अब थुरगादा, दुईजना बाहिर छ एकजना भित्र जाऊ गऱ्यो भने थुरगादा, भित्रबाट बाहिरको मान्छे आउँदाखेरि थुर ओदा। अनि दुईजना भित्र बाहिर पठाउँदाखेरि नागादा, बाहिरबाट भित्रको मान्छे बोलाउँदा नाओदा है त। ल यसलाई एकदम राम्रोसँग ध्यान दिनु। त्यसपछि आएर खन्नगादा भनेको पार गर्नु, खन्नगादा भनेको पार गर्नु। के के पार गर्नु? 횡단보도 जेब्रा क्रस पार गर्नु, युक्यो आकाशे पुल पार गर्नु हैन, यो कुराहरू। अब हेर यहाँ ओक्साङ भनेको कौसी छत भइहाल्यो, चिया भनेको अन्डरग्राउन्ड, खुन्छ भनेको नजिकै, सागरी भनेको चोकबाटो, माथु भनेको मार्केट भइहाल्यो है, मार्ट बजार भइहाल्यो। ल हुन्छ, ताराशय हो। नेर्य खादा, नेर्य खादा, नेर्य ओदा, ओल्ला खादा, ओल्ला ओदा, थुर खादा, थुर ओदा, नागादा, नाओदा, खन्न खादा, 횡단보도, 육교, 옥상, 지하, 근처, 사거리, 마트। ल हुन्छ, यो मिनिङहरू भयो। अब यो सँगसँगै अब त्यसैलाई युज गरेर हामीले यहाँनिर वाक्य बनाउनेछौँ है त। ल यहाँ हेऱ्यो भने खुरिमुल बोगो थेवारुल वानसँग आशय वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ। जस्तै आजिजा सिनुन अदिए 있어요। आजिजा सी चाहिँ कहाँमा हुनुहुन्छ? अदिए 있어요 भनेर भन्दा इचुङे 있어요, दोस्रो तल्लामा छ हैन। अब यिनीहरू कुरा गरेर दोस्रो तल्लामा छ, त्यसो भए जानु पर्यो नि त माथि। त्यसो भए के त इचुङे के त ओल्ला खासेयो, ओल्ला खासेयो। ल यसरी दुई नम्बरमा 은행은 어디에 있어요? ब्याङ्क चाहिँ कहाँ छ? 건너편에 있어요. पारिपट्टि छ। त्यसो भए के पार गरेर जानु पर्यो? त्यसो भए 횡단보도를 건너가세요. 건너가세요. ल हुन्छ। यस्तै गरेर 3 नम्बरमा 화장실이 어디에 있어요? 1층에 있어요. 1층मा छ। त्यसो भए 1층으로 1층에 के त तल आइरहेछ भनेपछि 내려오세요. 1층에 내려오세요. ल अब यहाँनिर 4 4मा 포항시 어디에 있어요? 포항시 कहाँमा हुनुहुन्छ? 3층에 있어요. त्यसो भए 3층으로, त्यसो भए 3층으로 올라오세요. 올라오세요. ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब हामी ताराशय गर्नेछौँ। ताराशय गर्दाखेरि ल ताराशय 아지자 씨는 어디에 있어요? 2층에 있어요. 2층에 올라가세요. 2번 2 नम्बर 은행은 어디에 있어요? 건너편에 있어요. 횡단보도를 건너가세요. 3번 화장실이 어디에 있어요? 1층에 있어요. 1층에 내려오세요. 따라서요. 부엉시 어디에 있어요? 3층에 있어요. 3층으로 올라오세요. ल यसरी तपाईहरुले बनाएर फेरि तपाईहरुले पढ्न सक्नुहुन्छ है त। ल अब हेरौँ 문법 2मा हेऱ्यो भने सेयो उसेयोको हामी यहाँ हेर्नेछौँ। सेयो उसेयो भनेको के त? नुहोस्, नुहोस्, नुहोस् भनेपछि के भयो? जानुहोस्, खानुहोस्, लगाउनुहोस् होइन, यो कुराहरू। अब हेरौँ यहाँ के छ। सेयो उसेयो는 동사에 붙여 क्रियासँग टाँस्छ, टाँसेर चाहिँ 듣는 사람에게 सुन्ने मान्छेलाई होइन, सुन्ने मान्छेलाई चाहिँ 어떠한 행동을 할 것을 भनेको कस्तो क्रियाकलाप कार्य चाहिँ गर्ने कुरालाई 명령하거나 आदेश गर्ने अथवा 요청할 때 अनुरोध गर्ने बेलामा चाहिँ 사용한다 भनेको सुन्ने मान्छे भनेको दोस्रो पक्षलाई चाहिँ अब कस्तो यो गर त्यो गर भन्ने आदेश दिने अथवा अनुरोध गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ सेयो उसेयो। फाचिम छ भने उसेयो, छैन भने सेयो। रियल भाचिम छ भने पनि उसेयो होइन सेयो नै हुन्छ है त। ल अब हेरौँ यहाँनिर यहाँ दिएको यहाँ तिनवटा वाक्य बनाएको छ, त्यसलाई हामी हेर्नेछौँ। पहिलोमा छ छाङमुनुल थाकुसेयो भनेको झ्याल चाहिँ के गर्नुहोस्, पुस्नुहोस्। अब झ्याल पुस्ने कुरा आदेश दिएको जस्तो होइन, गर्नुहोस् भनेको। त्यसपछि इछुङरो ओल्लागासेयो दोस्रो तल्लामा चाहिँ उक्लेर जानुहोस्। 내일은 일찍 출근하세요 भोलि चाहिँ चाँडै 출근 काममा जानुहोस् भनेर भनेको छ है त। ल 따라서요. 창문을 닦으세요. 2층으로 올라가세요. 내일은 일찍 출근하세요. ल अब त्यो भयो भने यहाँनिर चाहिँ के भनेको छ, एकचोटि यतापट्टिको पार्टलाई नि हेरौँ। सेयो उसेयो는 명령할 때 आदेश दिने बेलामा चाहिँ 주로 प्राय गरेर 사용하고 प्रयोग गरेर 명령할 때 주로 사용하고 명령 आदेश दिने बेलामा चाहिँ प्राय चाहिँ प्रयोग गर्छ र 어주세요 아주세요 해주세요는 부탁하거나 어주세요 아주세요 해주세요 चाहिँ प्राय गरेर अनुरोध गर्ने अथवा 요청할 때 अनुरोध गर्ने बेलामा चाहिँ 부탁하다 요청하다 अनुरोध गर्ने बेलामा दुइटै है गर्ने बेलामा चाहिँ प्राय के गरिन्छ, प्रयोग गरिन्छ अरे। जस्तै 문을 좀 닫아주세요 होइन, 부탁 रिक्वेस्ट अनुरोध गर्ने बेलामा चाहिँ प्राय चाहिँ अजुसेयो आजुसेयो गर्छ भने आदेश गर्ने बेलामा चाहिँ के हो, सेयो उसेयो गर्छ अरे कि है त। हुन त यहाँ पनि सेयो उसेयो त छ, त्यसको अगाडि जुदा गरेर अलिकति नम्र भाषा चाहिँ प्रयोग गरिन्छ। ल हुन्छ।
अब यहाँनिर हेरौँ, यहाँ हेऱ्यो भने 알맞은 것을 골라 문장을 완성하세요। पुरा गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ 1번 1मा 약국은 건물 안에 있어요। औषधि पसल चाहिँ भवनको भित्रमा छ। 건물 안으로 भवनभित्रमा चाहिँ अब बाहिर बसेर भित्रमा छ भनेपछि भित्र के गर्नुहोस् त? 들어가다, 들어가세요। ल दोस्रोमा हेऱ्यो भने 4층에 화장실이 없어요। चार तल्लामा चाहिँ 화장실 छैन। 3층으로 तीन तल्लामा, त्यसो भए चार तल्लामा छ, तीन तल्लामा भएपछि के हुनु पर्यो? 내려가다, 내려가세요, 내려가세요। ल अब अर्को 3 नम्बर 편의점은 맞은편에 있어요। 편의점 चाहिँ 맞은편मा छ, पारिपट्टि छ। 횡단보도를, अब 횡단보도 चाहिँ के त? 건너가세요। 건너가세요 है त। ल अब त्योभन्दा तल हेरौँ। 내일 우리 집에서 포엉씨 생일 파티를 할 거예요। भोलि चाहिँ हाम्रो घरमा, मेरो घरमा चाहिँ पोङजीको जन्मदिनको पार्टी चाहिँ हाल गयो गर्ने हो विचार छ होइन त। यशसी ए उरी छिबे, त्यसो भए ओदाबाट के त? ओसेयो, ओ से यो आउनुहोस् है त। ल हुन्छ, 따라하세요। 약국은 건물 안에 있어요. 건물 안으로 들어가세요. 따라하세요. मेरो पछि पछि। 4층에는 화장실이 없어요. 3층으로 내려가세요. 3번 편의점은 맞은편에 있어요. 횡단보도를 건너가세요. 4번 내일 우리 집에서 푸엉씨 생일 파티를 할 거예요. 6시에 우리 집에 오세요. ल हुन्छ, यसै गरी हामी अब त्यो तल 2 नम्बरमा हेर्नेछौँ है त। यहाँ 2 नम्बरमा के छ यहाँ? 그림을 보고 보기와 같이 대화를 완성하세요। 보기मा जस्तै यहाँ यो 평원 के हो, यो भवनमा चाहिँ 평원이 어디에 있어요? हस्पिटल कहाँ छ गरेर गर्दा हेर्नु अब यसलाई यसरी हामीले उयो गर्नुपर्छ। यो बाहिर यो भवन भयो, एक तला, दुई तला, तिन तला, चार तला, अब पाँच तला टपमा छ होइन, टपमा चाहिँ कफी सप छ पाँच तला भने अब यसलाई हामीले गन्दा कसरी गर्नु पर्यो, कसरी भन्यो भन्दा यो भाग जमिनको भाग चाहिँ यो हेर्नु यहाँ, किनभने यसको बाहिरपट्टिको भवन त बाहिरपट्टिको त एक तलामा छ नि त होइन, भनेपछि यो तल चाहिँ 편의점 चाहिँ के हो भनेर भन्दा छिया, छिया। किनभने अब हेर्नु यो जमिनको लेभल भयो भने अब यो जमिनको लेभलमा यिनीहरू कुराकानी गरिरहेछ, यो बाहिरको भवन अनुसार जमिनको लेभल भनेर बुझ्न सकिन्छ। त्यसकारण यो चाहिँ के हो? छिया भनेको अन्डरग्राउन्ड। ल अब त्यसो भए एक तला, दुई तला, तिन तला छ नि। 평원이 어디에 있어요? 3층에 있어요. 3층으로 올라가세요। यिनीहरू यहाँबाट 올라가다 गर्नु पर्यो नि त। यस्तै गरी 1 नम्बरमा हेरौँ, 편의점이 어디에 있어요? 편의점 कहाँ छ त भनेर भन्दा अब अन्डरग्राउन्डमा छ नि। छिहा 1층에 있어요। छिया पनि योभन्दा तल छ भने के त, यो अरू भवन छ, अरू छ भने छिया 1층, 2층, 3층 हुन्छ है सबै। छिया 1층에, 지하 1층에 있어요। 있어요। अब त्यसो भए तल जानु पर्यो नि त, 지하로 로 내려가세요। 내려가세요 है। ल अब दुईमा हेऱ्यो भने 우체국이 어디에 있어요? 우체국 चाहिँ कहाँ छ भनेर भन्दा 우체국 त यहाँ छ नि त, यो भवनभन्दा बाहिर छ। त्यसो भए 건물 밖에 있어요। 건물 밖에 있어요। 건물 밖에 있어요। त्यसो भए 밖으로, 밖으로 के त 나가세요। 나가세요।
किनभने अब यिनीहरू त बाहिर नागादा गर्नु पर्यो नि त होइन, त्यो भएर। ल तल 3 हेरौँ। 약국이 어디에 있어요? 약국 कहाँ छ? 2층에 있어요। त्यसो भए 2층에 있어요। 있어요। त्यसो भए के त? 2층에, 2층으로, 2층에 भन्दा नि 2층으로 के त अब कहाँ के गर्नु पर्यो? 올라가세요। 올라가세요 है। अब तल हेरौँ। 커피숍이 어디에 있어요? 커피숍 कहाँ छ? 1층, 2층, 3층, 4층, 4층। त्यसो भए 4층에 있어요। त्यसो भए 4층으로 올라가세요। ल हुन्छ। अब 4층 भन्दा पनि यो 옥상 चाहिँ हो। 옥상, 옥상, 옥상। किनभने 4층 यो भवन यो पुरा ढाकेको छैन नि त, यो त यो खुल्ला ओपन स्पेसमा छ, त्यो भएर यो 4층 भन्दा नि 옥상 चाहिँ हो है। ल त्यसकारण 옥상에 있어요। 옥상으로 हुन्छ। त्यसो भए 위로, 옥상으로, 옥상으로 올라갔어요। ल हुन्छ। 따라하세요। माथिदेखि। 병원이 어디에 있어요? 3층에 있어요. 3층으로 올라가세요. 따라하세요. 편의점이 어디에 있어요? 지하 1층에 있어요. 지하로 내려가세요. 우체국이 어디에 있어요? 건물 밖에 있어요. 밖으로 나가세요. 약국이 어디에 있어요? 2층에 있어요. 2층으로 올라가세요. 커피숍이 어디에 있어요? 옥상에 있어요. 옥상으로 올라가세요. ल यसरी लेखेर तपाईँहरू पढ्न सक्नुहुन्छ है त। बुझ्नु पर्यो है, बुझ्नु पर्यो। त्यत्तिकै लेखेर मात्र, सरको हेरेर लेखेर मात्र हुँदैन, आफूले बुझ्नु पनि पर्यो। ल अब 대화 2मा हेरौँ। 대화 2मा हेऱ्यो भने मोबाइलमा के त्यो बाटो खोज्ने के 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 त्यो म्याप देखाइरहेको छ, गुगल म्याप। अब यहाँ हेरौँ के सम्बन्धी रहेछ हेरौँ। युसुफु र फुवाङको कुराकानी छ। युसुफुले भन्छ 회사 근처에 약국이 있어요? 회사को नजिकैमा वरिपरि, 근처 भनेको नजिक वरिपरिमा चाहिँ औषधि पसल छ भनेर भन्दा फुवाङले भन्छ 네 가까워요। 네 हजुर छ, 네 भनेपछि हजुर छ, 가까워요 यहीँ नजिकै छ, 마트 안에 있어요 मार्केटको त्यो बजारको भित्रमा छ भन्दा युसुफले भन्छ 마트에 어떻게 가요? त्यसो भए माथुमा चाहिँ कसरी जाने त भन्दा फुवाङले भन्छ 회사 앞 사거리에서 오른쪽으로 가세요। कम्पनीको अगाडि चोक बाटोबाट दाहिनेतिरमा जानुहोस्। 그러면 त्यसो भयो हो भने त्यतातिर जानु भएपछि चाहिँ 마트가 있어요। माथु चाहिँ छ भनेर भनेको छ युसुफले। 감사합니다 धन्यवाद भनेर भनेको छ है। ल फेरि माथिबाट 따라하세요। 회사 근처에 약국이 있어요? 네, 가까워요. 마트 안에 있어요. 마트에 어떻게 가요? 회사 앞 사거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요. 감사합니다. ल यसरी तपाईँहरू अगाडि गर्न सक्नुहुन्छ है त। ल अब यहाँनिर हेरौँ। 제시된 표현을 활용하여 대화해 보세요। कुराकानी गरेर हेर्नुहोस् भनेको छ। अब यहाँ दिएको कुरालाई यतापट्टि यो चित्रको आधारमा यो सागरी चोक बाटोबाट दायाँ बायाँ 평원 오른쪽, 평원 कता यो यहाँबाट दाहिनेतिरमा जानु पर्यो है। ल 이 근처에 병원이 있어요? 네, 사거리에서 오른쪽으로 가세요. 네, 사거리에서 오른쪽으로 가세요 भनेर भन्दा चाहिँ 감사합니다 भनेको छ। केही छैन, सिम्पल छ। अब यहाँ 우체국 छ भने के भन्नु पर्यो? 이 근처에 우체국이 있어요? छ भनेर भन्दाखेरि ना एन्सरमा के त? अब उचेगुक छ कि छैन? यहाँ उचेगुक छ, यहाँ छ। त्यसो भए 네 कहाँ जानु पर्यो? 왼쪽으로। 네 있어요। 사거리에서, 사거리에서 कता जानु पर्यो अब? 왼쪽으로, 왼쪽으로 가세요, 가세요। फेरि गामा के छ? अब धन्यवाद दिनु पर्यो नि। 감사합니다, 감사합니다 यसरी भन्ने हो है त। ल हुन्छ, 따라하세요। 이 근처에 병원이 있어요? 네, 사거리에서 오른쪽으로 가세요. 감사합니다. फेरि तल हामीले बनाएको हेरौँ, आफैले बनाएकोमा। 따라하세요। 이 근처에 우체국이 있어요? 네, 사거리에서 왼쪽으로 가세요. 감사합니다. ल यसरी बनाउन सकिन्छ है त। अब हेरौँ 유용한 표현मा हेऱ्यो भने 말씀 좀 여쭙겠습니다. 여쭙겠습니다 भनेको 여쭙다 भनेको चाहिँ सोध्नु, मुरबोदाको आधार शब्द होइन, मुरबोदा को आधार शब्द चाहिँ के हो? मुरबोदाको यचुप्दा, यचुप्दा चाहिँ यो पनि सोध्नु, मुरबोदा यचुप्दा सेम फिसुदान माल। मारुल चोम यचुप्केत्सिम्निदा भनेको कुरा चाहिँ म सोध्नै हेर्नेछु, सोध्नेछु भनेको। जस्तै मारुल चोम यचुप्केत्सिम्निदा छियाछर 역 어떻게 가요? सोधेको, म तपाईँलाई केही भन्ने छु, यो छियाछल केही सोध्न चाहन्छु, छियाछल 역 चाहिँ 어떻게 가요, कसरी जाने भनेर भन्दा अर्कोले भन्छ छगी सागरिएछ ओरुन्चोकुरो खासेयो है, ऊ त्यो चोकबाट चाहिँ दाहिनेतिरमा जानुहोस्। तपाईँले सबभन्दा याद गर्नुपर्ने कुरा चाहिँ लेखेर राख्नुपर्ने कुरा यो मुरबुदाको आधार शब्द यचुप्दा। यसलाई बनाउँदाखेरि अब के हुन्छ? यो ब भाचिम उमा चाहिँ यच बोदा यस्तो हुन्छ नि त है त, यच बोसायो यच बोदा यस्तो हुन्छ। ल हुन्छ। अब हेरौँ मुनवा वा छङ्बोमा जाउँ। थोरोम्यङ छुसो होइन त, थोरोम्यङ छुसो होइन। ल बाटोको नामको ठेगाना, बाटोको नामको ठेगानाको बारेमा हो, यसलाई हामी एकचोटि हेर्नेछौँ। ल हुन्छ, यहाँ हेर्नेछौँ। 한국에서는 도로명 주소를, 도로명 주소 गर्यो भने बाटोको नामको ठेगानालाई चाहिँ सायङहाम्निदा प्रयोग गरिन्छ। जस्तै बाटोको नाम राखेको हुन्छ, त्यही नामको आधारमा चाहिँ ठेगाना चाहिँ प्रयोग गरेको हुन्छ अरे। जस्तै थोरोम्यङ चुसोरान भनेको बाटोको नामको ठेगाना भन्नाले छिजङदेन थोरोम्यङ भनेको तोकिएको, छिजङदेन भनेको तोकिएको बाटोको नामलाई, नामको खिजुनुरो आधारमा चाहिँ चुसोरुल ठेगाना चाहिँ फ्योगी आनुन गसुल मारानुन्दे भनेको ठेगानालाई चाहिँ फ्योगी आनुन भन्छ भन्ने कुरालाई चाहिँ जनाउँछ। र थोरोए इरुमी बाटोको नाम चाहिँ नामको खिजुनगी तेमुने, इरुमी खिजुनीगी तेमुने भनेको बाटोको नामको स्तर आधारमा गरेको कारणले चाहिँ चुसोरुल आल्गी सिपसिम्निदा, त्यस्तो हो भने ठेगाना पनि थाहा पाउनलाई चाहिँ के हुन्छ, सजिलो हुन्छ अरे के, सजिलो हुन्छ। जस्तै हाम्रो यसलाई के भन्छ, मदन भण्डारी हाइवे, मदन भण्डारी हाइवेको फलानु ठाउँ गरेर नामसहितको बाटोको नामसँगै ठेगाना जोडिदियो भने के त मान्छेलाई कता हो कता भन्दा त्यो हाइवेबाट चाहिँ हो है भन्ने कुरा थाहा हुन्छ नि त। त्यस्तै क्रेस, त्यसैले थोरोम्यङ चुसोमान, धोरोम्यङ भनेको बाटोको नामको ठेगाना मात्र इसुम्यन भयो भने चाहिँ ओनानुन गोसुल, तपाईँलाई जहाँ मन जहाँ चाहे भन्दा न जान चाहेको ठाउँमा चाहिँ छाजागाल सुइसिम्निदा जान सकिन्छ हैन। विए येरुल भोम्यन माथिको, जस्तै यहाँको वी भनेको यो माथिको कुरालाई चाहिँ येरुल भोम्यन उदाहरण हेऱ्यो भने चाहिँ आल्सु इसुल्तुसी भनेको थाहा पाउन सक्ने गरी चाहिँ हानगुगे थोरोम्यङ चुसो नुन हैन, कोरियाको चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ 영어와는 반대로 भनेको अङ्ग्रेजीसँग चाहिँ उल्टो हुने गरेर 큰 단위부터 ठुलो अङ्कदेखि चाहिँ एकाइदेखि चाहिँ 시작하여 सुरु गरेर 점자 गर्यो भने चाहिँ क्रमशः क्रमशः बिस्तारै भनेको क्रमशः 작은 단위로 सानो एकाइको रूपमा चाहिँ 적습니다 लेख्छ अरे। जस्तै कहाँनिर भनेको छ भने जस्तै कोरियनमा 서울특별시 종로구 시작 के हो 사직로 161 छ नि त होइन, तर इङ्ग्लिसमा चाहिँ के हुन्छ यताबाट चाहिँ उल्टो गरी लेखेको हुन्छ अरे है। त्यहाँनिर भनेको छ नि 반대로 큰 단위부터 भनेको ठुलो अङ्कदेखि चाहिँ अगाडिदेखि चाहिँ लेखेर चाहिँ 점자 क्रमशः 작은 단위로 सानो एकाइ चाहिँ लेख्छ अरे। 도로명 주소 जस्तै यहाँनिर हेर नि, अब यो उल्टो लेख्ने भयो होइन। यहाँनिर फेरि भनेको छ 도로명 주소는 도로명को ठेगाना चाहिँ होइन, ठेगाना चाहिँ 다음과 같이 구성됩니다 तलकोसँग उस्तै हुन्छ अरे। 다음과 같이 구성됩니다 भनेको तलकोसँग जस्तै उस्तै हुन्छ अरे। हेरौँ के छ। जस्तै यस्तो माथि चाहिँ जस्तै ख्यङबोकगुङ यो एउटा भयो भने अन हानगुलमा चाहिँ 서울특별시 종로구 사직로 161 भयो नि त। यो तलको 한국산업 인력공단 चाहिँ हानगुल है, हानगुलमा उल्सान 광역시, अब यो सबै 특별시 서울को यो चाहिँ उल्सान 광역시 중국 종가로 345 यस्तो हुन्छ। अङ्ग्रेजीमा चाहिँ उल्टो गरी लेखेको हुन्छ भनेर भनेको छ। ल योभन्दा तल हेरौँ, सिदो भनेको छ है। सी भनेको जस्तै सिदोको जस्तै सी भनेको चाहिँ सिने, सिने भनेको जस्तै हामीले पढाएको छ नि थुकबेलसी विशेष नगरपालिका, विशेष प्रान्तीय नगरपालिका भनेर होइन, सी सहर भयो भने दो भनेको अञ्चल। त्यसकारण 해당 건물이 위치한 भनेको कुनै भवनमा अवस्थित होइन, सी अथवा ना दोरुल दोलाई चाहिँ 나타냅니다 जनाउँछ अरे के, कि सी हुन्छ कि दोलाई चाहिँ त्यहाँ चाहिँ लेखेको हुन्छ अरे भवनमा चाहिँ। 위에서는 माथि, 위에서는 माथिमा चाहिँ 서울특별시, यहाँनिर 서울특별시, 서울특별시 अनि अर्को के छ उल्सान 광역시, यहाँनिर उल्सान 광역시 भनेको यो सी लेखेको छ नि त होइन, हो त्यो सीगा 광역시가 이에 해당합니다। यो यस्तै गरेर यो सी भनेर चाहिँ भनेपछि चाहिँ यो बाटो हो, यो सहरको हो भनेर चाहिँ ठ्याक्क पत्ता लगाउन सजिलो हुने भएको कारणले यसरी लेखेको हुन्छ अरे। ल हुन्छ, अब हेरौँ सी खुन होइन, खुलाई हामी हेर्न सक्छौँ। अब यसलाई हेर्दाखेरि चाहिँ यो चाहिँ अब एरियाहरूलाई छुट्याएर चाहिँ यो बनाएको हुन्छ। जस्तै सी भनेको सहर, गुन भनेको होइन अब ग्रामीण भेग, गु भनेको चाहिँ अब यो के भन्छ उपजिल्लाहरू, यसरी चाहिँ छुट्याएको हुन्छ। तैपनि एकचोटि हेरौँ यहाँ के भनेर दिएछ। सिना थोए भनेको ठुलो, सी भनेको सहर होइन, थुकबेल सी गऱ्यो भने चाहिँ अब सहर मात्र होइन महानगरपालिका भयो कि होइन। अब एकचोटि हेरौँ, दो भनेको अञ्चल, यिनीहरूको हावी अन्तर्गत हेङजङ खुयगुल भनेको प्रशासनिक क्षेत्रलाई चाहिँ नाथानेमनिदा भनेको जनाउँछ अरे। जस्तै थुकबेल सिना विशेष सहर भनेको के त महानगरपालिका अथवा ख्वाङयक सिए भनेको नगरपालिका। यिनीहरूलाई चाहिँ डिभाइड गर्दा बेला कसरी गर्छ, ख्यङु अवस्थामा चाहिँ खुना घुन भनेको खु भनेको चाहिँ उपजिल्ला जस्तो अलिकति सानो एरियालाई जनाउँछ भने गुन चाहिँ के हो ग्रामीण भेग, जस्तै हाम्रो गाउँपालिका भने जस्तोलाई जनाउँछ। अनि फेरि यतापट्टि दोए क्यङु प्रान्तको हकमा चाहिँ के गर्छ भनेर भन्दा सी तोनुन खुनी स्विम निदारे के सी गऱ्यो भने चाहिँ सहर, जस्तै त्यो हाम्रो छ नि त्यो दोमा हेऱ्यो भने ठुल्ठुलो सहरहरूको चाहिँ त्यो छुट्याउने बेलामा एरिया चाहिँ सी, त्यसपछि गुन गऱ्यो भने दोको पनि एउटा सीमा एउटा गुनमा ग्रामीण भागमा चाहिँ त्यसरी छुट्याएर चाहिँ लेखिन्छ अरे। विएसनुन माथिकोमा चाहिँ छोङ्रोगु र छोङ्गुगा इए हेदाङ आम्निदा माथि चाहिँ यो लेखेको छ अरे, त्यस्तै गरेर त्यहाँ हेर्न सकिन्छ भनेर यहाँ भनेको छ। हेरौँ कहाँनिर लेखेको छ। हो, 서울특별시 종로구 र यहाँनिर 울산광역시 중구 यसरी छुट्याएको छ है त। ल अब यतापट्टि हेरौँ, थोरोम्यङमा हेऱ्यो भने यहाँनिर 해당 건물이 위치한 도로에 भनेको सम्बन्धित भवनमा अवस्थित 도로에 भनेको सम्बन्धित भवनको कुनै भवन अथवा सम्बन्धित भवनमा विचिहान अवस्थित भएको थोरोए इरुम के भन्छ बाटोको नाम चाहिँ नाथानेमनिदा जनाउँछ, देखाउँछ अरे के। त्यो भवनमा कुनै नामहरू लेखेको छ भने त्यसमा चाहिँ बाटोको नाम चाहिँ त्यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ। जस्तै यदल छारो इसाङ इल ख्यङवेनुन भनेको 8 लेनभन्दा बढीको अवस्थामा चाहिँ बाटो हो, 8 लेनभन्दा बढीको अवस्थामा चाहिँ थेरो भन्ने शब्द हुन्छ रे। जस्तै इछारोएस इल्गोप छारो काजिनुन 2 लेनदेखि 7 लेनको चाहिँ बाटोको अवस्थितमा चाहिँ रो रो बोदा भनेको रो रो ले भन्दा छोबुन गिल हैन। फेरि यहाँसम्म मात्र भयो यो, एकचोटि यसलाई यहाँनिरमा फुल स्टप हो यो। 2 लाइनदेखि जस्तै यहाँ माथि 8 लाइनभन्दा माथिको बाटोको भएको अवस्थामा चाहिँ थेरो हैन। इछारोएस छिलछारो काजिनुन 2 लेनदेखि 7 लेनसम्मको बाटोमा चाहिँ के अरे रो। फेरि रो बोदा छोबुन किरुन भनेको रो भन्दा सानो बाटो चाहिँ भनेको 2 लेन पनि भन्दा नभएको सानो बाटोमा चाहिँ के भन्छ अरे खिल रो खुबुन दैमनिदा यसरी विभाजन डिभाइड गरेको छ अरे। यरुल धुर उदाहरणको लागि थालगु फलदेरो भनेपछि यो त एकदम ठुलो बाटोमा अवस्थित भयो के थालगु फलदेरो, देरो भनेको त 8 लेनभन्दा माथिको। अब हेरौँ यहाँ जस्तै अर्को थेलान्लो भनेको अब यो रो मात्र आएपछि चाहिँ यो चाहिँ 2 लेनदेखि 7 लेनको बाटो। फेरि अर्को सोदाम गिल दुङ भनेको गिल आयो भने चाहिँ त्यसो भए सानो बाटो दुङ्गी आदि चाहिँ इत्सिमनिदा यस्तो यस्तो हुन्छ। उयसनुन माथिमा चाहिँ साजिक रो वा छोङ्गारोगा इए हेदाङामनिदा माथि पनि साजिक रो र छोङ्गारो भनेर भनेको छ अरे। एकचोटि हेरौँ माथि के दिएछ, साजिक रो होइन त, अथवा तल चाहिँ छोङ्गारो भनेको छ। यो चाहिँ 2 लेनदेखि 8 लेनको बाटोहरूमा, 2 लेनदेखि 7 लेनसम्मको बाटोहरूकोमा अवस्थित भएको ठेगाना भनेर बुझिन्छ यो चाहिँ। ल अब हेरौँ खनमुल भनो है, खनमुलको नम्बरहरूको भवनको नम्बरहरूमा चाहिँ के हुँदो रहेछ, हेदाङ खनमुरे भनेको सम्बन्धित भवनको फनोरुल नम्बर चाहिँ नाथानेमनिदा देखाउँछ जनाउँछ रे। जस्तै वेनचोक खनमुरुन देब्रेतिरको भवन चाहिँ होल्सु, होल्सु भनेको बिजोर, बिजोर अङ्कहरू हुन्छ रे। ओरुनचोक खनमुरुन चाक्सुरो फ्योसी हाम्निदा भनेको दाहिनेतिरको भवनहरू चाहिँ जोर अङ्कको हुन्छ रे। देब्रेतिरको भवन चाहिँ बिजोर अङ्कले चाहिँ जनाएको हुन्छ रे। उएसनुन माथिमा चाहिँ जस्तै इल युक इलग्वा सामसाओगा इए हेदाङामनिदा माथि पनि 161 र 345 लेखेको छ रे। त्यसो भए यो चाहिँ देब्रेतिरको भवनहरू भयो यो चाहिँ, बुझ्नुभयो नि यो। ल त्यसकारण त्यो कुरालाई चाहिँ राम्रोसँग बुझौँ है। यो अलिकति हाम्रो देश अनुसार नभएको कारणले अलिक बुझ्नलाई गाह्रो गाह्रो चाहिँ छ, तर त्यो चाहिँ हामीले राम्रोसँग हेऱ्यो भने अझ बुझ्न चाहिँ सकिन्छ। ल अब हेरौँ, वागिन आशय हो भनेको छ, वागिन हो चेक जाँच गर्नुहोस् भनेको छ। चेक जाँचमा अब हामी के चेक जाँच गर्ने, यो च्याप्टर पढेर के बुझिन्छ त भनेर भन्दा विचिवा फाङ्याङे थे मुदको तेदाबाल सुइद्धा गर्न सक्ने भयो त सकिन्छ। लोकेसन र दिशा चाहिँ को बारेमा सोध्ने र एन्सर गर्न सक्ने। अर्को म्यङ म्यङ यङ मुन्जाङल सायङ हेस भनेको आदेश गर्ने वाक्य चाहिँ प्रयोग गरेर थारुन सारामेके छिसिहाल सिद्धा अरू मान्छेलाई चाहिँ निर्देशन गर्न सक्छ रे, यो गर्ने त्यो गर्ने सकिन्छ। तल हेरौँ इदोङ थोङसाए उइमिरुल आलको भनेको चलायमान क्रियाको अर्थलाई चाहिँ थाहा पाएर साङवाङे मात्के अवस्थासँग मिल्ने गरी सायाङ सिद्धा प्रयोग गर्न सकिन्छ। ल यो हामीले सबै पढिसकेको कुराहरूले हामीले सकिन्छ भन्ने चाहिँ हामी ठिक ठिक गरेर हामी अगाडि बढ्यौँ है त। ल, हुन्छ, 오늘 여기까지. 수고하셨습니다.